सर जाउँ त एउटा अलि सामै फुर्तै जस्तो मान्छे।
यो फोनिक्स हो अनि त्यो मस्ताना।
हेर्नुहोस् त के हो तपाईँको यो
के भयो? मोबाइल
मोबाइल? अनि यो के हो यो?
यो खरबुज हो कि? हेर्नु कति ठुलो हो, उचाल्ने कति गाह्रो छ कि यो 12-15 किलो होला जस्तो छ।
उत्पादन कस्ता कस्ता बिउहरू लाउनु भएको छ, थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, खास हामी चाहिँ 5 जातको खरबुजाहरू लगाएका छौँ। जस्तै फोनेक्स, रेड भेलभेट, रेई, सरस्वती, त्यसपछि मस्ताना, 5 जातको चाहिँ खरबुजाहरू लगाएका छौँ। र अनि सबभन्दा मैले चाहिँ अब पानी बढेपछि गाउँमा लगाउने सोच बनाएको छु, किनभने पानीको समस्या भयो गाउँमा, खास लिनुपर्ने उत्पादन लिन नसकेको हुँदाखेरि चाहिँ अब फेरि अब चाहिँ गाउँमा चाहिँ सुरु गर्दैछु लगाउनुको लागि।
जस्तो अहिले यहाँ चाहिँ लगाउनु भएको, यसले अब पहिला पनि लगाउनु भएको थियो, कतिको फाइदाजनक देखिएको छ र सरकारले चाहिँ कतिको सपोर्ट गरेको छ
हजुर, होइन, महानगरले चाहिँ हामीहरूलाई चाहिँ मन्चिङ प्लास्टिक र बिउमा चाहिँ सहयोग गर्नुभयो। अब आउने सालहरूमा एउटा टिम बनाएर एउटा चाहिँ सालै पछि चाहिँ बढ्दै लैजाने, यसलाई चाहिँ अब चाहिँ बढाउँदै जाने र चाहिँ केही समय चाहिँ केही उत्पादन गरेर चाहिँ बाहिर पनि पठाउने चाहिँ बनाउने चाहिँ सोच बनाइदियो भने हामीहरू यसको लागि चाहिँ उत्पादन गर्नलाई त केही कठिनाइ जस्तो चाहिँ मान्दैनौँ।
राम्रो उत्पादन छ, बजारको पनि समस्या छैन, उत्पादन पनि हुन्छ, गुणस्तरीय पनि हुन्छ भन्ने हो।
र छैन। हजुर, सबै कुरो चाहिँ गर्न सकिन्छ, निकाल्न सकिन्छ।
त्यो कुरा त।
यो अब बस्नलाई पहिल्यैदेखिको यो आँप फल्थ्यो के अरे, पहिला पहिला त यहाँ राम्रो थियो आँप। त्यो त यस्तो डगमगाउँछ, त्यो हरियोमा दिएका हुन्छ नि यो काँचाको।
रह्यो सबै कुरा यो तटबन्धन गरेर राम्रोसँग अझै सञ्चालन गर्न सकियो भने यो बाँकी रहेको फाँट पनि आगोमा लगाउन सक्ने वातावरण सिर्जना गर्नु पाए भन्ने चाहिँ छ।
अहिले कति रोपनी छ भन्नु अरे?
अहिले यो 35 रोपनी।
सबभन्दा ठुलो भएको तौल कति हुन्छ होला यसपालि?
खोइ अब यो बढ्दैछ, यो त बल्ल अब फाउनका 21 गते लगाएको, आज वैशाखको चाहिँ 31 भयो, त्यो जम्मा 70 दिनको आसपास भयो। यो अझै 20 दिनसम्म चाहिँ जाँदाखेरि हेरौँ, अब यो ठुलो फल चाहिँ 15 किलोसम्म निस्कन्छ कि भन्ने चाहिँ उ छ अहिले।
अब भैँसी पालनको थोरै कुरा गर्नुभएको थियो, कति भैँसी पाल्नु भएको छ थोरै जोडिदिनुहोस् न।
भैँसी त पहिला मैले दुईवटा साना दुध खाने पाडी आफ्नै गोठाका लिएर आएर पाल टाँगेर अनि बसेको हुँ, अरू चाहिँ केही थिएन। त्यति बेला अप्ठ्यारो थियो, पानी पर्दा कति दिन म भोकै सुतेको छु, किन आगो फुक्ने ठाउँ पनि थिएन। तर अहिले त्यसैलाई मेहनत गर्दा गर्दै धेरै ठाउँबाट चलाउँदा चलाउँदै अहिले मसँग 30वटा भैँसी छन्। 30वटा मध्येमा 5वटा त अझ ब्याउने भैँसी बिक्री भइसक्यो। अहिले मसँग 25वटा छन्। योभन्दा बढी त अलि सक्दो रहन्छु। अहिले धेरै ठाउँबाट साथीहरूले चाहिँ के गर्नुहुन्छ भने जब भैँसी चाहियो किन्न या बेच्न पऱ्यो भने पहिला फोन गर्नुहुन्छ के, त्यसले गर्दा नि खुसी लाग्छ। जति चाहिँ साथीहरू जाँदा अहिले अब योभन्दा बढी त अलिक गाह्रै हुँदो रहेछ, किन भन्दा मलाई बर्खामा धेरै गाह्रो छ। यो खोलो तर्नुपर्छ, हेर्नुहोस्, चरनको लागि पारी जानुपर्छ, यो खोलो सम्मै भएर आउँछ। अनि त्यो दिनहरू होइन, आजको दिन कसरी काट्ने हो, बाँचिन्छ बाँचिन्न, धेरै अप्ठ्याराहरू छन्। तिनका बावजुद पनि राम्रै लाग्छ मलाई।
पारिवारिक सपोर्ट पूर्ण भएको हुनाले काम गर्न रमाइलो भयो।
सजिलो छ। बर्खामा धेरै जसो त एक्लै भइन्छ। तपाईँको साउन र यो पुस महिना त मान्छे देख्न पाइँदैन यहाँ, किन भन्दा साउनमा पनि यहाँको खेत रोपिसकेपछि मान्छेहरू गाउँतिर जानुहुन्छ र कोही मान्छे बोल्ने मान्छे पनि पाइँदैन। र अनि पुसमा पनि धेरै जाडो हुन्छ यहाँ, कुहिरो लाग्छ, त्यसैले कोही आउनुहुन्न। त्योभन्दा अरू समय त अब त्यति बेला अरू धेरै कामहरू नै हुन्न, भैँसी मात्रै बसी धेरै मान्छे बसेर नि काम हुन्न, अन्यत्र पनि हुन्छ। त्यसैले उहाँहरूलाई चाहिँ त्यस्तो केही रहँदैन। अरू समय त राम्रो छ।
बर्खाको सिजनमा गाह्रै छ यहाँ, खोलो बढेर आउँछ है, भैँसीहरू पारी लान पनि पाइँदैन, यतापट्टि खेतीपाती हुन्छ, अप्ठ्यारो छ एकदम।
बर्खा भनेको अलि जटिल हुन्छ खोला।
जटिल हुन्छ।
धेरै जटिल खोलो, सबभन्दा खोलो वारपार हुँदाखेरि धेरै गाह्रो।
अनि त्यही टाइममा झन् एक्लै हुनुहुन्छ, परिवार पनि सँगै भइँदैन, त्यो भएर धेरै गाह्रो हुन्छ।
बर्खा
मोबाइल राख्यो भने कति खस्छन् भने मैले।
खाइयो नि त हामीले, मेरो सबलाई लिएर आउँदाखेरि म पनि त्यतिखेर आएको थिएँ नि। तरबुजा खाएको पैसा दिनु भयो।
जो कि फोर्स पुग्यो भने यसलाई चाहिँ ड्रममा राखेर यसलाई भन्छ भेन्चुरी, यसलाई चाहिँ भन्छ भेन्चुरी। यसलाई ड्रममा पानी राखेपछि र यो गेटवाला चाहिँ ब्यालेन्स मिलाइदिएपछि यताबाट गएको चाहिँ फोर्सले चाहिँ यो पानीलाई चाहिँ तान्छ, यसबाट चाहिँ तान्छ।
तान्छ।
ड्रममा चाहिँ यो राखिदिएपछि मोल राखिदिएपछि तान्छ। आखिरी चाहिँ हामीहरूले पानीको फोर्स दिन सकेनौँ खोलाबाट ल्याएको हुनाले गर्दाखेरि हामीले माथि फिट गरेर चाहिँ फिटेर त्यसपछि यसमा चाहिँ हामीहरूले चाहिँ मोल यसबाट पास भएर यसबाट चाहिँ जान्छ, यहाँबाट पास भएर यो फिल्टरमा चाहिँ हुन्छ, फिल्टर हुन्छ, चालिन्छ। अनि मैला भएको चाहिँ फिल्टरमा रहन्छ, किनकि फेरि नत्र मैला गयो भने पाइपहरूको चाहिँ पुवालहरूमा चाहिँ बुझिएर अनि पछि त्यो चाहिँ पाइपहरू चाहिँ बन्द भएर चाहिँ बिरुवाहरूले चाहिँ पानी पाउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सिस्टम भनेको चाहिँ फिल्टर भनेको चाहिँ यहाँबाट चालिएर बेला बेला चाहिँ सधैँ सफा गर्नुपर्छ।
यसरी गयो। अनि अब त्यतापट्टि गएपछि कसो गरेर यो ड्याङ ड्याङमा आएको कुरो चाहिँ
हजुर, त्यहाँ गएपछि अनि पछि चाहिँ
तारलाई पनि अघि आउनु।
यो सेक्टरको लागि र यो होइन रमेशजी, यसलाई र यसको लागि अब चाहिँ यो खोलिदिएपछि यहाँ पानी लाग्यो,
यो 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 यसलाई चाहिँ योबाट जान्छ।
यो पानी यतापट्टि सेक्टरलाई ल।
यता लाग्यो र चाहिँ पानी पर्छ त छ भने अरू अरू पनि खोल्न सकिन्छ।
अब अनि यो लगाएपछि यहाँबाट फेरि यो ड्याङलाई
अनि यो यसरी
हजुर,
यहाँभित्र छ होइन थोपा, ल त्यो यो थोपा आएपछि यहाँबाट आयो।
ऊ त्यहाँबाट हेरौँ, अलि अगाडिबाट हेरौँ त सर, यता अगाडिबाट हेरौँ सर, यो यहाँ।
पोखरा महानगरपालिकामा अहिले तरबुजा खेती विभिन्न ठाउँहरूमा भइरहेको छ। यो तरबुजा खालि हामीलाई बाहिरबाट मात्रै आउँछ, यहाँ उत्पादन हुँदैन र यो ठाउँमा चाहिँ हामीले उत्पादन गर्न सकिँदैन भनेको ठाउँमा चाहिँ केही एक दुईजना कृषकहरूले, ज्ञानबहादुर दाईहरूले पहिल्यैदेखि कृषितिर अलिअलि सुरु गरिरहनु भएको थियो। उहाँले आफ्नै प्रयासबाट बाहिर गएर आएर हेरेर विभिन्न जातहरू कोही बाहिरदेखि ल्याएर गरिरहनु भएको थियो। तर पोखरा महानगरपालिकाले चाहिँ गत वर्ष पोहोरको वर्षदेखि अलिकति 8-10 जना कृषकहरूलाई तालिम पनि दिएर केही सामग्रीहरू पनि दिएर 10 रोपनी जति क्षेत्रफलमा खेती भयो। त्यो गरेर हामीले फिल्डमा एउटा प्रवर्धनात्मक कार्यक्रम पनि गऱ्यौँ र यहाँको तरबुजा मिठो पनि यहीँ उत्पादन भएको यहीँ पनि हुने रहेछ भनेपछि धेरै कृषकहरूलाई पनि त्यसले हौसला पनि मिल्यो र यो वर्ष चाहिँ लगभग लगभग 200 रोपनी जति क्षेत्रफलमा कृषकहरूले चाहिँ तरबुजा लगाउनु भएको छ। यो तरबुजा अब हामीले यसको परीक्षण पनि गऱ्यौँ। बाहिरबाट आउने तरबुजा र यहाँको तरबुजामा टेस्ट पनि यहाँको ब्रिक्स पर्सेन्ट पनि राम्रो देखियो, खाँदा स्वादिलो पनि देखियो, स्थानीय मात्रै भनेर भएन, स्वादिलो पनि छ। यो हिसाबले चाहिँ अब अलिकति यहाँको उपभोक्ताको पनि स्थानीय उत्पादनप्रति आकर्षण छ। यसले वास्तवमा अलिकति चलायमान पनि बनायो। यो हिउँदमा धानपछि आलु, आलुपछि यो तरबुजा लगाएर फेरि तरबुजापछि धान लगाउन पनि सकिने भयो हुनाले यो 3-4वटा बालीलाई पनि यो भित्र प्रयोग गर्न सकिने र खाली रहेको हिउँदको समयमा यो खाली रहेका यस्ता बाँझो जमिनहरूलाई पनि सदुपयोग गर्न सकिने, त्यो पनि अझ बगर खेतको खोलाको छेउमा जुन बाँझो भएको अलिकति त्यहाँ ढुङ्गासुङ्गा भएका अलिक छिटो तात्ने खालको त्यस्तो ठाउँहरूमा चाहिँ अलिक गुणस्तर पनि राम्रो देखिने र उपयुक्त पनि देखियो। यसले के देखायो भने आगामी दिनमा एउटा चाहिँ थप विकल्पको बाटो चाहिँ युवाहरूलाई देखायो। यसमा अलि बढी युवाहरू लाग्नु भएको छ, अलि जागरुक कृषकहरू लाग्नु भएको छ। यसले चाहिँ अब आर्थिक रूपमा चलायमान पनि बनाउन सक्यो र केही हदसम्म अहिले अब पोखरा महानगरपालिकामा 200 रोपनी जति क्षेत्रफलमा चाहिँ तरबुजाहरू लाउनु भएको छ। यसले अब अहिले हामीले यहाँ हेर्दै गर्दाखेरि अब एउटै चाहिँ 10 किलोसम्मका भएका जातहरू जुन मस्ताना भन्ने जात 10 किलोसम्म भेटियो, फोनिक्स 7 किलोसम्म भेटियो होइन। अब सरस्वती जातको तरबुजा त हामीले अस्ति 13मा पनि हेर्दाखेरि 5 किलोको त हामीले जोख्यौँ होइन। यो हिसाबले गर्दा गुणस्तरमा पनि राम्रो, साइजमा पनि राम्रो र उत्पादनको क्षमता पनि भएको हिसाबले यसले चाहिँ अलिकति आर्थिक रूपमा चलायमान पनि बनाउन पनि सहयोग गरेको छ। पोखरा महानगरपालिकाले यो उत्पादन पनि लाग्ने र कृषकहरूलाई प्रोत्साहन पनि गर्नको लागि यसमा लाग्ने लागतमा विशेष गरेर सम्पूर्ण त हामीले गर्न सकेका छैनौँ। अहिले बिउ र यो मल्चिङ प्लास्टिक, यहाँ जुन चाहिँ मल्चिङ प्लास्टिक गरेर राख्नु भएको छ, यो बिउ र मल्चिङ प्लास्टिकमा हामीले चाहिँ केही सहयोग गरेका छौँ। उहाँहरूलाई 50% लागत साझेदारीमा सहयोग गरेका छौँ, जसले गर्दा उहाँहरूलाई थप लागत कम गर्न पनि सहयोग पुगेको छ। र यो बजारीकरण गर्ने कुरामा पनि हामीले अनुरोध पनि गरेका छौँ स्थानीय स्तरमा र बजारीकरण गर्दाखेरि केही मेला महोत्सव पनि राखेर कृषि एम्बुलेन्स मार्फत उपभोक्ता ठाउँमा पुग्ने गरेर पनि हामीले यसलाई अगाडि बढाएको छौँ। यहाँ म अहिले अनुरोध गर्न चाहन्छु, सिजनमा हामीसँग जति बेला उत्पादन हुन्छ हामीसँग उपलब्ध भइन्जेल यहाँको उपभोक्ता, यहाँको होटल व्यवसायी र यहाँका अरू सरकारहरूले हामीले यसलाई उपभोग गऱ्यौँ भने अझै यसले थप हौसला पनि मिलाउँछ र अलिकति स्थानीय कृषकहरूलाई चाहिँ आगामी वर्ष क्षेत्र विस्तार गर्न नै यसले चाहिँ सहयोग पुग्छ। हामी आगामी वर्ष यसका जुन चाहिँ सकारात्मक नतिजाहरू आएका छन् यसले हामीलाई पनि उत्साहित बनाएको छ। महानगरपालिका लगायत अरू प्रदेश सरकार र अरू अरूलाई पनि यसले चाहिँ अलिकति ध्यान आकर्षण पनि गरेको छ। भर्खरै हामीले आगामी वर्षको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासित अस्ति एउटा बैठकमा हामीले आगामी वर्ष पोखरामा एउटा यो पकेटकै रूपमा स्थापना गर्नुपर्छ भनेर हामीले तरबुजाको पकेटै बनाउने भन्ने कुराले पनि अगाडि बढाएको छौँ। यो 2 वर्षको दौरानमा जुन व्यावसायिक गति लिएछ एकदमै चाहिँ उत्साहजनक पनि छ। मौसमले पनि साथ दिएको छ। एकदमै गत वर्ष र अहिले खास यो सिजनमा असिना पनि परेको छैन। कतिले त असिनाबाट जोगाउनको लागि असिना छेक्ने जालीहरू पनि प्रयोग गर्नुभएको छ, त्यसमा पनि हामीले सहायता गरेका छौँ। किनभने उत्पादन गर्ने कृषकलाई बाँझो जमिन लाइनबाट थोपा जोडेको छ।
हजुर, यसबाट चाहिँ भने चाहिँ यसलाई चाहिँ हामी चाहिँ पाल गरेछौँ र अनि त्यसपछि हामी चाहिँ यसबाट चाहिँ पाइप जान्छ जस्तै यस्तो
यो पाइप अघिको त्यो गेट वाल खोलेर ऊ त्यताबाट घुमेर आउँदछ। यो सबैमा चाहिँ यसरी छ।
खुल्लै रहेछ।
यो गेट वाल यो अब यो अहिले बन्द भयो, यो चाहिँ खुल्ला भयो अब।
गेट पाल चाहिँ खुला छ।
अनि यहाँबाट सबैमा थोपा सिँचाइ नै जान्छ यो।
ए
हजुर, यो अब यस्तो पालहरू हुन्छ, पानी निस्किने चाहिँ यसबाट चाहिँ यो प्रत्येक 50-50 सेन्टीमा चाहिँ यसको पालहरू छ।
यी सबैको छ। यो सबै लाइन यो लास्टसम्म सबै त्यही छ।
भनेपछि यसै
र यो गरालाई र यो गहिराको भागलाई, यो गहिरा भागलाई चाहिँ यसले काम गर्यो, यतिको काम गर्यो।
यो गहिरो गरालाई अनि यो तल्लो सेक्टर यो माथिल्लो गेट वालले यति यो तिनवटा से उ गर्छ। अनि त्यो माथिल्लो छन् यिनीहरूको अलिक तल जाउँ यतैबाट जाउँ,
ओ उहाँ हो, त्यो डाँडाको होला ठुलो,
हजुर, होइन यताबाट यसरी जाउँ, यसरी जाउँ, अनि आएर यसरी जाउँ।
बाहिरबाट गर।
उताबाट निस्किँदा नि हुन्छ। सरले घुमेर आइसक्नु।
हो,
स्ट्राइपवाला कुन जात?
र ऊ हामीले अनुदान दिएको बिउ र अनुदानमा हो।
सर जाउँ त एउटा अलि सामै फुर्तै जस्तो मान्छे।
यो पनि
कुन ठाउँमा छ? तिनवटा एकै ठाउँ, एउटै झ्यालमा छ कि एउटै उसमा?
यो फोनिक्स हो। अनि त्यो मस्ताना भनेपछि एकैचोटि रोप्दाखेरि त्यो यो यत्रै भयो, यो यत्रै लेभलको भयो।
अनि रेई हो,
यो छैन 10 किलोभन्दा कम कहाँ यो त वेट त फेरि यो त।
यस्तो ठुलो भएपछि फेरि सस्ता दिनुपर्छ। किनभने
यो एउटा गरामा मैले 4 महिना लाएर गैँची लिएर गलले गर्दाखेरि बल्ल पातीको जरा उक्काएर
घाँस पक्नु भुसा र पानी भने भन्न
झाप्पा हानौँ न मार हानौँ ल, हुँदैन?
हुँदैन।
ओहो
पखालिएन।
अझै पाकियो भने अझै आएर
ए कलर आएर
आएको छैन। 71 आज 71 दिनको भयो यिनीहरू।
कलरै आएको छैन। 90 दिन गराउँ
ल काट्नु अब पोखन त ल्याउनु त मेसिन, ऊ त बिचको अलिकति टुक्रो दिनु।
माइलाई कता जानु एकछिन माइलाई
त्यो दिन
गुलियोपना कस्तो छ भनेर यसले पत्ता लगाउँछ। यो 12 भन्दा माथि भएपछि लगभग लगभग तरबुजा चाहिँ मार्केटमा जाने बेला भयो भन्ने हुन्छ। अब यसरी राखिसकेपछि यहाँ राखेको छ। अब यहाँबाट हामीले हेर्छौँ। अब यो ल यहाँ तपाईँले हेर्नु त कति देख्नुहुन्छ?
पहिला 0 थियो होइन,
0 थियो, अहिले 9 10 भन्दा थोरै तल हो, 9.5 छ कि।
अहिले 9.5 छ सर।
ल हेरौँ उहाँले नि हेर्नु, ल हेर्नु यतिको आयो होइन।
रहेछ रहेछ रहेछ।
अब यो चाहिँ
कति अलिअलि कालो वेडा नि हुन लाग्छ।
उहाँ कोपेर ट्याक्कै देखाउँछ कि सर, सुन्तलामा हरेक चिजमा लगाउँछ। भएन भने
10मा अलिकति कमै रहेछ।
10मा अलिकति ल उहाँलाई नि हेर्नु।
अब 2-3 दिनमा
यो कति हुनुपर्छ सर यो?
यो चाहिँ अब 12 भन्दा माथि भएपछि एकदम खानयोग्य हुन्छ।
हजुरको फोन उहाँबाट चाहिँ ऊबाट आएको छ, रामगढ सर।
अहिले हामी अर्को पाकिसकेको जातको पनि हेर्छौँ।
त्यो 9.5 नै हो, 9.5 नै।
काँटा मेरो फोन यहीँ छ।